स्वागत छ साथीहरू आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको नयाँ अपडेट लिएर आएका छौँ र त्रिवी क्रिकेट मैदानको आज 152 दिन भएको छ निर्माण कार्य भई अहिले कामहरू चलिरहेको। 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडानको लागि तीव्र रूपमा कामहरू यति बेला चलिरहेको छ र के के कामहरू भएका छन् र के के काम बाँकी छन् अब सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक अवश्य नै गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको ताजा दृश्य। यहाँनिर धमाधम रूपमा अहिले प्याराफिट ढलानका कामहरू तीव्र रूपमा चलिरहेका छन् र प्याराफिट ढलानको काम लगभग अन्तिम अन्तिम अवस्थामा पुगेको छ। अब एक दुई दिनमा सम्भवतः प्याराफिट ढलानको कामहरू सम्पूर्ण कामहरू सकिनेछन् र त्यसपछि फ्लड लाइटको कामहरू सुरु हुने जानकारी प्राप्त भएको छ। र यसरी हेर्दाखेरि अहिले एक दुईवटा ब्लकहरूमा मात्र ढलान गर्न बाँकी रहेको अवस्था रहेको छ। तपाईँहरूले यो दृश्यमा पनि देखिरहनु भएको छ। लगभग सम्पूर्ण प्याराफिटहरू यति बेला ढलान गरेर सकिएका छन्। केही प्याराफिटका ब्लकहरू बाँकी रहेका छन् र यो ब्लकमा पनि अब छिट्टै नै ढलान गर्ने तयारी छ। त्यहाँनिर रडहरू बुन्ने र त्यहाँनिर कास्टिङ गर्ने कामहरू अहिले भइरहेका छन्। र यसरी हेर्दाखेरि अब त्रिवी क्रिकेट मैदानमा पनि 10,000 क्षमताको प्याराफिटको भागहरू लगभग तयार भइसकेका छन् र त्यहाँनिर अहिले कुर्सी जडानका कामहरू पनि भइरहेका छन् र बाँकी रहेको 700वटा कुर्सीहरू अब भारतबाट आउन बाँकी रहेका छन्। यो छुट्टै रङको कुर्सी रहनेछ र त्यो कुर्सी आएपछि जुन अब त्यो कुर्सी जडान गरिने भाग रहेका छन् त्यो भागलाई अहिले चाहिँ खाली राखिएको छ। यहाँ तपाईँ देखिरहनु भएको छ यो भिआइपी ब्लकको एरियामा अहिले यो रेलिङका कामहरू भइरहेका छन् भने बाँकी रहेका जुन ग्यापका भागहरू रहेका छन् त्यहाँ छुट्टै खाले कुर्सी रहनुपर्नेछ र त्यो कुर्सीहरू भारतबाट अब आउँदैछ र त्यो आएपछि त्यहाँ इन्स्टल गरिने कार्य हुनेछ। र यो 23,000 स्क्वायर फिटको भागमा भने कुर्सी जडानका कामहरू लगभग सम्पन्न भएका छन्, केही मात्र बाँकी रहेको छ। त्यो भने अब कुर्सी आइसकेपछि त्यहाँ जडान गरिनेछ। र यो भिआइपी ब्लकको अहिले यो भागमा चाहिँ अहिले प्लास्टरको कामहरू भइरहेका छन्। तपाईँलाई हामी दृश्यमा पनि देखाउन चाहन्छौँ। त्यहाँनिर अहिले जुन भित्रको प्लेयर चेन्जिङ रुमहरू रहने भागहरू रहेका छन् यो भागमा अहिले प्लास्टरका कामहरू अहिले भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। त्यहाँ रेलिङको भाग त्यहाँनिर देख्न सक्नुहुन्छ। सिँढीको भाग पनि तयार भइसकेको छ र त्यहाँ अहिले रेलिङ हाल्ने कामहरू त्यहाँनिर प्लास्टर गर्ने कामहरू भइरहेका छन्। त्यसै गरी फ्लड लाइटको भागमा तपाईँ देख्न सक्नुहुन्छ। फ्लड लाइटको काम भने अहिले भएको छैन। त्यहाँनिर अहिले तारहरू बिछ्याउने कामहरू सम्पन्न भइसकेका छन्। फ्लड लाइटको लागि भने यो तीनवटा पोलहरू जुन आएका थिए यो पोलहरू चाहिँ अहिले त्यत्तिकै राखिएको छ। अब यो फ्लड लाइटको काम चाहिँ सम्भवतः प्याराफिट ढलानको कामहरू सकिसकेपछि अनि यो प्याराफिटको भागमा चाहिँ पोलहरू ठडाउने कामहरू सुरुवात हुनेछ। अहिले तीनवटा पोलहरू आएका छन् र बाँकी तीनवटा पोल पनि अब छिट्टै आउँदैछन् र त्यो आएपछि अनि त्यसपछि त्यसमा लाग्ने एलइडी बल्बहरू पनि युरोप कन्ट्रीबाट आउने भनेर जानकारी गराइएको छ। र त्यो आएपछि चाहिँ यो टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको काम त्यो इन्स्टल गरिसकेपछि अनि सम्पन्न हुनेछ। र यसरी हेर्दाखेरि अब यही साउन महिनाभित्र चाहिँ निर्माण पक्षले काम सम्पन्न गर्ने भनेर जानकारी गराइरहेको अवस्थामा अब यो महिनाभित्र काम सकिएला या नसकिएला तपाईँको विचार के छ तलको कमेन्ट बक्समा राख्नुहोला। 152 दिनको अपडेट हामीले दिएका छौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।